बुवा पनि तम्बा रहेछ, त्यसले मलाई थाहा थिएन। खाए रे बाबा। पारी छ सैलुङ। हामी चाहिँ अहिले यहाँ भक्तपुरतिर छु, गाउँमा जाँदैछु। गाउँमा चाहिँ बिहे छ, त्यही भएर अहिले चाहिँ गाउँको यात्रामा लागिरहेको छु। ल हाम्रो 20 रुपैयाँ तिर्ने ठाउँ चाहिँ ऊ त्यो माथि छ, जहाँ चाहिँ त्यहाँ वारपार एउटा गाउँबाट अर्को गाउँ जानलाई चाहिँ 20 रुपैयाँ तिर्नुपर्छ। आशिका तामाङले हटाएको थियो अस्ति, फेरि म जाने बेलामा फेरि पैसा त लिने रहेछ। कि धुरीखेलको बाटो चाहिँ पुरै अफरोड छ, तलसम्म चाहिँ 5 किलोमिटर जति चाहिँ अब यहाँ पुरै सकास हुन्छ। तर अहिले अझ त्यो चाहिँ छैन रहेछ है, पानी हालेर धुलो चाहिँ उडेको छैन रहेछ। यहाँ त सधैँ बर्खै पछि पहिरो गएको गइ हुन्छ, आज बनायो भोलि त पहिरो। आम्मा यत्रो ठुल्ठुलो ट्र्याक्टर त मैले देखेकै थिएन यार। आम्मा यत्रो ठुल्ठुलो ट्र्याक्टर त मैले देखेकै थिएन यार। आम्मा मेरो जुत्ता त खत्तमै भयो नि। लै लै बाटो बाटो यो त अनि पुरै असार साउनमा हिँड्या जस्तो भइगयो नि है, समाते सर। जुन बेला जे पनि हुनसक्छ यहाँ। छ्या ए मम्मी चिप्ल्यो भने चाहिँ खत्तमै हुन्छ नि। ओइ आइसेङ्गा जागेर छुले जाछ। ओइ कहाँबाट जाने, चिप्लेको चिप्ले छ। पछाडि जोले फुर्बा पछाडि एक दुईचोटि त टायरभित्र पाल्याप्प छिर्यो भने छैन फेरि। ओइ हो ओइ हो कट्यो कट्यो कट्यो। घर जाने बाटो पनि तनावै छ। दोलालघाटको पिच, जस दोलालघाट आउनुभन्दा अगाडिको पिच चाहिँ बब्बाल पिच छ क्या यहाँ चाहिँ। खोलाको छेउमा जति रन्काउँदा नि भयो। 1 बज्यो। ए आम्मा राइडरहरूले त ओइ स्कुटीले टप्न आएछ यार हामीलाई त। ल टप्यो पनि। ओ my God, oh my God. ल बाटो त पुरै ठाउँ ठाउँमा ब्लास ब्लुस गइसकेछ। ओ टिफरहरू यस्तो रन्काएर आउँछ यतातिर माटोङ्गे। बेलुका 9 बजे मात्रै चल्न दिन्छ यतातिर चाहिँ टिफरले, तर यिनीहरू सब माथि पाँचखालतिर गएर बस्छ क्या। यो 150 सिसीको एङ्ट्रोक बब्बाल कुद्ने रहेछ। यो 150 सिसीको एङ्ट्रोक बब्बाल कुद्ने रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै डाँडा नै काटेर रोड बनाएको छ यहाँ चाहिँ। यत्रो ठुलो डाँडा नै काटिदिएछ नि त, अझ सुरुङ चाहिँ बनाउनु पर्थ्यो क्या। माथि मेलम्चीबाट आएको खोला हो, मेलम्ची खोला भन्छ मासतिर, तर यहाँ चाहिँ इन्द्रावती नदी। अब यो चाहिँ ऊ तल गएर हाम्रो सुनकोसीसँग मिल्छ। तलतिर चाहिँ सुनकोसी भन्छ, अब मासतिर चाहिँ भोटेकोसी भन्छ। त्यो सुनकोसी पनि अहिले उतातिर देख्छ, तर पहिला फर्स्ट यहाँ यो ट्रकलाई टपिदिउँ भनेको। आम्मा यार, हामी दोलालघाटबाट मासतिर लाग्दैछु। अब यो चाहिँ काभ्रे नै हो। अब सिन्धुपाल्चोक सुरु हुन्छ अलिकति माथिबाट चाहिँ। हाल बाढी आउने बेला त जहीँ तहीँ कम नोक्सान भएन यतातिर, नोक्सान भन्दा नि कति धेरै के भन्छ त्यसलाई, पहिरो आएछ कि यतातिर पनि। कम त पहिरो थिएन यहाँ। यताबाट उतातिर चाहिँ चौतारा जाने हो, हामी यता जान्छौँ। सुनकोसीको किनारै किनारा जानुपर्ने हुन्छ। जे होस् घर जाने बेला बडो मजा आउँछ, रमाइलो हुन्छ, किनकि टक्क भ्यू हेर्दै सुनकोसी सल्लल्ल बगेको हेर्दै, हे प्रेमानन्द हे क्या हुआ। ऊ तल सुनकोसी खतरा छ नि आम्मा, माथि भिरमा छ भनेको मान्छेहरूको बसोबास गाउँहरू। यो चाहिँ पुरै सिन्धुपाल्चोक हो है गाइजहरू, सिन्धुपाल्चोक। यहाँ छ क्या सबभन्दा खतरनाक बाटो, कहिले पनि बन्दैन यो बाटो चाहिँ। यही तल छ, बाटो नै यत्रो सानो छ, माथिबाट सधैँ पहिरो झर्छ यहाँ, अनि मुनिबाट पनि तान्ने माथिबाट पनि आउने, अनि यस्तो डेन्जर। ल अहिले त झन् खतरा डेन्जर भएछ यार। ल यहाँको त त्यही छैन रहेछ नि त, हेर त। ओ my God, थैत, यो त कहिल्यै बन्दैन। यो त चाइनाको सरकार आयो भने चाहिँ, ए चाइनाको मान्छेले मात्रै बनाउन सक्छ यो रोड त, अरूले त अँ।
ऊ पारी भित्तामा एउटा वाल, वारी भित्तामा एउटा वाल गरेर बनायो भने मात्रै हो, नत्र भए त यस्तो खतरा छ। अनि त्यहीँ छ खोला, खै तान्नेको तान्ने गर्छ भने। आम्मामा खतरा कुतार ल यार। यो चाहिँ खाडी चौर बजार, यहाँ चाहिँ खासा बजारबाट सामानहरू लिएर बेचिन्छ। अनि यहाँ चाहिँ पुरै सस्तो हुन्छ नि त। यो खाडी चौरबाट चाहिँ सिधा मासतिर गयो भने तातो पानी अनि खासा बजार पुग्न सकिन्छ। खासा बजारबाट चाइना पनि पुग्न सकिन्छ, तर हामी जानुपर्ने हुन्छ राइट साइड पुल तरेर खत्तम। यो हो क्या भोटेकोशी, भोटेकोशी खतरा बगेर सधैँ यत्रो ठुलो खोला यार यहाँ त। बोक्यो यो हेर्दा मात्र सानो हो, कत्रो ठुलो देख्छ। अब म पुल कस्तो लच्केको यार,
गाडी भन्छ नि यार, धेर तातो
धेर हिट भएछ चाहिँ गऱ्यो, फेरि पिच गरेर पनि फेरि भत्क्यो क्या यो बाटो, कस्तो भने आम्मामा के हो बाटो त। बस है बाटो नि खतरा छ, धेरै उचाइमा पनि छ। हामी झन्डै कतिको हाइटमा होला, 22-23 सयको हाइटमा होला हामी चाहिँ। आम्मा आकाश मात्र देख्छ यार। ऊ पारी छ सैलुङ, हाम्रो चाहिँ सैलुङ गाउँपालिका वडा नम्बर 2 मा पर्छ। जस हामी सैलुङकै हो भनौँ न, हामी चाहिँ सैलुङको। अहिले चाहिँ हामी मुडे बजारमा आइपुग्यो। मुडे बजार चाहिँ पहिल्यैदेखि यस्तै थियो, अहिले पनि यस्तै रहेछ। पहिला चाहिँ सानो थियो, अहिले ठुलो हल्का घरहरू बनाएछ मुडेमा। किनकि अब मुडे बजारमा यहाँ केही सामान किन्नुपर्ने हुन्छ। हामी चाहिँ अब त आपुनको इलाका भइहाल्यो नि मुडे त, तर कहाँ रहेछ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ मुनितिर, माथिबाट चाहिँ होइन, मुनिको बाटो हुँदै। यो हो निङ्गाले बजार। अहिले चाहिँ हामी आफ्नै इलाकामा छु। जस अब चाहिँ एकछिनपछि हामी पुगिहाल्छौँ। अब केही किलोमिटर मात्रै छ, 1-2 किलोमिटर मात्रै हो यो पिच, त्यसपछि त पुरै अफरोड छ गाउँसम्मै। पारी छ सैलुङ, सैलुङ चाहिँ यही बाटो जाने हो। कटेजहरू मात्रै थियो, अहिले चाहिँ पुरै घरहरू पनि बनाएको छ, तर सुनसान छ यार बाख्रो बजार पुरै। ऊ बाजे पो रहेछ, बाजेहरू रहेछ। जस पहिला हामी यही बजारमा चाहिँ 5 रुपियाँको चाहिँ हाफ प्लेट थुक्पा खान्थ्यो हामीले। यो पिच सक्यो। यो गेटबाट चाहिँ हामी मुनि जानुपर्ने हुन्छ। ऊ पर यहाँ हाम्रो छोर्तेन पनि छ हाम्रो गाउँ। अब अफ रोड सुरु भएको छ। ए आम्मा, 7 किलोमिटर अफ रोड छ अब चाहिँ। ओइ सबभन्दा खतरनाक ठाउँ चाहिँ यही हो क्या। ऊ मैले हो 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 पो गर्नुपर्छ यो बाटो। ऊ सोलिङमा त मर्छ मान्छे। ए भगवान, अरूभन्दा पनि पछाडिबाट केटाले ठेलिदिला भनेर पनि ओए तेरिका फैट कडा। यहाँ पनि छ फेरि त्यस्तै पो छ यहाँ पनि। ऊ आम्मामा गाडी त अब ओइ ओइ ओइ। यो हो हाम्रो टाढी गाउँ माने डाँडा। बबाल छ नि गाउँ त, गाउँभन्दा पनि बजार जस्तै छ, गाउँ मात्रै नभए। ओ लासो आके फ्याफुलजी। ल यहाँ छ क्या माने त खतरा, 4वटा माने। हामी बच्चा हुने बेला पनि माने थियो, अहिले पनि माने छ अझै पनि। झन् अहिले त डेन्ट पेन्ट गरेर बब्बालै बनाएछ नि। वाह, यो चाहिँ हो माने डाँडा। ए मुला ल उसले त वा फोटो चाहिँ खिच्नुपर्ने थियो है सर। गाउँ त साफ सुन्ने रहेछ नि। बिहेको मान्छेहरू त टन्नै हुनुपर्ने हो मङ्सिरमा त, बिहे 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 पो हुन्छ गाउँमा त मङ्सिरमा। ए भाले सक्यो भन्दा फेरि 2000 रुपियाँ त फेरि चेट पो हुन्छ। मैले ठाउँ चाहिँ बबाल छ, तर अलि बाटो चाहिँ भएन। ऊ हाम्रो गाउँ देख्यो, ऊ तल। वा मेरो गाउँ यहाँ छ गोम्बो। वा ऊ तल छ हाम्रो गाउँ, अझै तल पुग्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो टाढीमा भएको गोम्बो, गुम्बा, गोम्बो भनेको छ गुम्बा। तामाङ भाषाबाट चाहिँ गोम्बो भन्छ, अब नेपाली भाषाबाट चाहिँ गुम्बा। यो भित्र पनि छिरेको छैन, भोलि पर्सि छिर्नुपर्छ दर्शन गर्नलाई। ठाउँ त दामी ठाउँ छ नि भुसाफेदा गाउँ त। अघि खाएको खाना पनि यहाँ पचिसक्यो, गएर फेरि बिहे घरमा जाने हो, दन्काउने हो। के भन्छ दोर्जे तिम्रो? ओए पहाड ऊ तलतिर पुरै धान काटेर खतरा बनाएछ। अहिले देखेको जुन घरहरू छ त्यो चाहिँ सिन्धुपाल्चोक नै हो। अब हामी दोलखा प्रवेश गर्छौँ त्यहाँ। फाइनल्ली यो खोलादेखि उता चाहिँ दोलखा, यस दोलखा। हामी चाहिँ दोलखा प्रवेश गरिसकेको छौँ। अहिले म दोलखामा छु, अघिसम्म सिन्धुपाल्चोकमा थियो। लो हो गाइजहरू, हामी चाहिँ यहाँ गाउँमा आइसक्यौँ। ए झरेमा अब चाहिँ हामी घरभित्र पार्किङ हान्नुपर्छ। ओए हामी दुईजना चाहिँ ट्याक्क घरमा आइसकेको छौँ। आजको राइड कस्तो भयो फुर्बा सरलाई? आजको राइड घर आइपुग्यो।
राइट, एकदम मुस्किलको साथ घर आइपुग्यो।
हेलो बाई
हेलो भाइहरू, यहाँ हुनुहुन्छ अर्को बज्यू। खै अर्को बज्यू अलिक
टाटा।
कस्तो हुनुहुन्छ मम्मीहरू चाहिँ यहाँ? हेलो लौले, हेलो गाइजहरू, ल
हेलो आमा
मेरो हालखबर ठिकै छ, बिउ त
एकदमै एकदमै ठिक छ, एकदमै ठिक।
मम्मीको हालखबर ठिक हो। भाउजू नमस्ते।
नमस्ते नमस्ते।
म एकदम सन्चै, तपाईँ सन्चै छ। अनि दाइ चाहिँ कहाँ जानुभयो? दाइ चाहिँ तल हुनुहुन्छ अरे। अब हामी तल जान्छौँ, मावला लिन जानुपर्ने हुन्छ। मावला चाहिँ उता धादिङको हो, त्यही भएर मावला चाहिँ पर डाँडासम्म मावला लिन जानुपर्ने हुन्छ, किनकि मावलाहरूलाई राम्रो संस्कार दिनु पऱ्यो नि त, भिडियो सिडियो खिच्नु पऱ्यो। हामी चाहिँ अहिले यहाँ मावला लिन जाँदैछु तम्बाहरू बोकेर। म चाहिँ यहाँ गाउँमा आएको एकदम ढिलो भएको थियो, ढिलो भएको हुनाले यहाँ चाहिँ अलिकति बाटो बिचमै पऱ्यो। ल यहाँ हुनुहुन्छ मेरो बुबा, मेरो बुबा पनि तम्बा रहेछ, त्यसै मलाई थाहा थिएन, यो चाहिँ मलाई सरप्राइज नै भयो। हाम्रो बुबा पनि तम्बा रहेछ भनेर चाहिँ मामा हुनुहुन्छ, बाजे हुनुहुन्छ। सो फिर ल है, हामी चाहिँ मावली लिन जाँदैछौँ यहाँ। सिनम जोजाले आएन दिग सिनम बारी आस्याङ स्याङ दा किन बारी ओ फेवद जिजजाले हो रो रो ए या लासो याङला ल्याङमुला लासो। हाम्रो मावलीहरू चाहिँ यहाँ आइसक्नु भएको।
यही बस्छ जाडोले, यो भित्र के जाडोले त्यस्तै बिरालोको पनि
लु
ठोको।
सोच लु फेरि के आमा
आइ बाउ
फुलजी या फेरि आमा अम्मा मावली लिन आएको हाम्रो बहिनीहरू। ए मावलीसँग भेट भइसकेको छ। अनि अहिले चाहिँ मावली अगाडि अगाडि हुनुहुन्छ। अनि अब हामी लाग्नुपर्ने हुन्छ फेरि घरतिर नै। सो अब फेरि घरतिर जाँदैछौँ मावली लगेर। ए खाए रे ब्राबा, ओए ओए यहाँ जोक छ है। आइया बिहे कस्तो हुँदैछ?
एकदम ठिक, एकदम रमाइलो।
एकदम रमाइलो हुँदैछ आमालाई बिहे। हाम्रो बाजेलाई, ए बाजे बिहे कस्तो हुँदैछ बाजे?
ठिक छ हजुर, ठिक छ।
ए हामीले मामालाई ल्याइसक्यो। ल है
एकदमै धन्यवाद।
घमाइलो घमाइ लाग्यो घमाइलो।
राखेर जाऊ रमाइलो, राखेर जाऊ